अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाई सुन्न सक्नुहुनेछ सेल्फलेस, नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम र आफ्नो एफएम 87.6 मेगाहर्ज चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारकमोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठूलो भुइँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। आमेन। प्रेरित 16:25 पदमा र 26 पदमा यस्तो लेखिएको छ। र आज हामी लुका 2 अध्यायको 21 देखि 24 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ शुद्धिकरण। लेखिएको छ शीर्षकमा मन्दिरमा येशूको अर्पण। 21 पद, आठौं दिनमा बालकको खतना हुँदा उहाँको नाउँ येशू राखियो, जुन नाउँ उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। मोशाको व्यवस्था अनुसार तिनीहरूको शुद्ध हुने समय पूरा भएपछि तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरूशलेममा ल्याए, जस्तो परमप्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। अनि एक जोड ढुकुर वा परेवाको दुईवटा बचरा भनी परमप्रभुको व्यवस्थामा भने जस्तै तिनीहरू बलिदान चढाउन आए। आमेन। यहुदी परिवारमा एउटा शिशुको जन्मपछि धेरैवटा विधिहरूबाट भएर जान पर्थ्यो र पहिलो जन्मको 8 दिनपछि प्रत्येक बालकको खतना अनि नाउँकरण गर्ने गरिन्थ्यो, लेवी 12:3 अनुसार र लुका 1:59 र 60 पद अनुसार। र दोस्रो सुत्केरीको शुद्धिकरण पनि गरिन्थ्यो। छोरो जन्मेको 40 दिनसम्म अनि छोरी जन्मेको 80 दिनसम्म ती आमा विधिवत रूपमा अशुद्ध हुन्छन् अनि मन्दिरमा बस्न पनि पाउँदिनन्। आमा बाबुले होम बलिको निम्ति एउटा थुमा लिएर आउनु पर्थ्यो अनि एक ढुकुर वा परेवा पाप बलिको निम्ति ल्याउन पर्थ्यो। पुजारीले यी पशुहरू बलि चढाउँथे अनि उनीहरूलाई चाहिँ शुद्ध भएको घोषणा गर्थे। तर यदि गरिब छन् भने उनीहरूले एक जोडी ढुकुर अथवा परेवा, जुन चाहिँ लेबी 12:6-8 पदमा लेखिएको छ, त्यो अनुसार एक जोडी ढुकुर वा परेवा ल्याउन अनुमति थियो। र मरियमले किन थुमा ल्याइनन् तर दुईवटा परेवा ल्याइन् भन्दा यसले येशू ख्रीष्ट एउटा गरिब अवस्थामा जन्मनुभयो भन्ने कुरालाई देखाउँदछ। तेस्रो, पहिलो जन्मेको छोरो जन्मको एक महिनापछि परमेश्वर कहाँ चढाइन्थ्यो र यो विधिमा परमेश्वरको छोरोलाई एउटा भेटीद्वारा उद्धार गरिने कुरा समावेश गरिएको छ। तोकिएको बलिदानहरू लिएर मरियम शुद्धिकरणको निम्ति मन्दिरमा गइन्। युसुफले येशूलाई मन्दिरमा ल्याए किनभने एक पहिलो जन्मेको छोरा भएको कारण येशूलाई परमेश्वर कहाँ हामी हाम्रो छोराछोरीहरूलाई पाप। युसुफले येशूलाई मन्दिरमा ल्याए किनभने एक पहिलो जन्मेको छोरा भएको कारण येशूलाई परमेश्वर कहाँ चढाउनु पर्थ्यो अनि व्यवस्था अनुसार उद्धार गर्न पर्थ्यो। हामी हाम्रो छोराछोरीहरूलाई पाप अनि मृत्युबाट उद्धार गरून् अनि उहाँको निम्ति एउटा पवित्र हुन सकोस् भनी परमेश्वर कहाँ बिन्ती गर्दै हामी उहाँको मन्दिरमा जानु आवश्यकता छ। र आउनुहोस् हामी हाम्रो छोराछोरीहरूलाई पाप अनि मृत्युबाट उद्धार गरून् अनि उहाँको निम्ति एउटा पवित्र तुल्याउन् भनी बिन्ती गर्दै परमेश्वर कहाँ जाउँ, जसले उनीहरूलाई हाम्रो कोखमा दिनुभयो। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रभु येशू, मेरो छोरा छोरीहरूलाई संसारदेखि जोगाउनुहोस् अनि उनीहरूलाई तपाईँको निम्ति अलग राख्नुहोस्। आमेन। धन्यवाद छ हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह र सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् र यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
रितिनु भो, होचिनु भो, हेपिनु भो, रितिनु भो, होचिनु भो, हेपिनु भो, सहारा बन्नु भो दुःखमा रुनेको, जीवन दिनु भो रगतले किनेको। हो। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर, बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर, घृणाको घुटको पिएर,